देख्न सक्नुहुन्छ यहाँ चाहिँ गिटीको थुप्रो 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 थुपारेर पिच हुन लागेको छ हाम्रो यो बाटो। बोल्न पनि के बोल्नु बोल्न आउँदैन। ए पोखरी कस्तो राम्रो देखिँदो रहेछ अहिले त, फेरि हरियो परियो पलाएर पानी परिवरि त यता पो उज्यालो आउने रहेछ त।
पछाडि भन्नुहुन्छ माछा पनि ठुल्ठुलो पनि छ कि
यहाँनिर छ होला नि। कति राम्रो नजारा, कस्तो राम्रो यो बरको झ्याम पनि भएछ अहिले त। देख्न सक्नुहुन्छ अस्तिको यो के भन्छ किम्बु बगान फाँडेर यस्तो अहिले पानी परेर एकदम हरियाली भइरहेको छ। कस्तो राम्रो, अझै हरियो परियो पलाउनै बाँकी छ। र पनि अस्तिको भन्दा चाहिँ धेरै नै हरियाली रहेछ गाइज। अनि हामी चाहिँ आज फेरि खेतबारी जाँदैछौँ। हेलो गरिदिनु, हेलो हेलो गरिदिनु।
मामु हेलो।
थोते बहादुर कपाल त तेरे नाम कस्तो भइरहेको त हौ, हे तेरिका हो, हे तेरे नाम।
मामु मामु म होइन सपना दादाहरूसँग बस्छु नि, त्यसपछि उता खेत जान्छु, हुन्छ।
हजुर। ए यता आउनु, खेतबारी आउनुको रिजन त त्यो पो हो तिम्रो? खै हो।
अनि म पोकेमन कार्ड खेल्दै बस्छु।
अनि हामी चाहिँ आज फेरि खेतबारी जाँदैछौँ मकैमा मल लगाउनुको लागि। म चाहिँ माइजू पनि हुनुहुन्छ, अनि म पनि माइजूसँग जाँदैछु। अनि हामी चाहिँ पुग्यौँ आधी बाटो। आमामा खाजा खाएर आएको त भुँडी त टुस मुटुस भएछ, भुँडी फुट्न आँटेछ गाइज। मेरो बानी नभएर होला यस्तो हात गल्छ कि यो मोबाइल पक्रिँदाखेरि। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ उयो बाटो बनाउनुको लागि सबै गिटी थुपारिरहेको रहेछ। यहाँ चाहिँ एकदम लाइन देख्न सक्नुहुन्छ, लाइन छ, लाइन थुप्रो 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 बनाएर थुपारिराखेको रहेछ। गिटीको चाहिँ हालत यस्तो गरिदिएको रहेछ यो बाटोमा। निकै भयो नआएको, अस्ति यस्तो थिएन, अहिले यस्तो बनाइसक्नु भएको रहेछ यो बाटोमा। अब चाँडै नै कालो पत्रे हुनेवाला रहेछ। अब चाहिँ एकदम यो बाटो हिँड्नु पनि धेरै सजिलो र रमाइलो हुने पऱ्यो। पहिले त खालि धुलो धाली, धुलै धुलो र मैलो धुलो फुस्रो हुँदै हिँडिन्थ्यो। अहिले चाहिँ पिच भएपछि चाहिँ अब एकदम मजाले हिँडिन्छ गाइज। यस्तो देख्न सक्न थुप्रै थुप्रै थुपारेर ओइ लड्छ हौ। अनि हाम्रो माइजू चाहिँ डोको बोकेर हिँड्नुहुँदैछ अगाडि, किनकि हामी बाख्रालाई घाँस पनि लिएर आउने हो नि त, त्यही भएर। भाइ अरे एलिसा भान्जीले भाइ भन्दैछन्। अनि हामी चाहिँ पुग्यौँ पर डाँडा। आइआइए भुँडी चाहिँ जस घट्नै पर्यो यतिको हिँडाइमा चाहिँ। खेतबारी लगभग पुग्न आँट्यौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ यहीँदेखि स्टार्ट भइरहेछ। आँप पनि यत्र यत्र गेडा भइसकेछन्, आँपका खाने बेला भइछन्। ल अब चाहिँ हामी लाग्यौँ
खेतबारीतिर।
खेतबारीतिर। डोको डोकेरा पतेरा भुरा छार्ची
तपाईँ हामी सक्नुभयो? उतै बोकिदिनु। पर मेरो सब्जी बारीमा हालिदिनु ल, तपाईँलाई भारी ल।
सबै बोकेर हिँड्यो है गाइसहरू।
जोनाको
ल
बहिनीलाई चाहिँ चाइनिज जस्तै देखिन्छ, चाइनिज जस्तो निकालिदिउँ न। कसको मनी प्लान्ट झरेछ ए बाटोमा।
यो फुल कस्तो राम्रो फुल्दो रहेछ पिङ्क कलरको।
यो घोप्टिएर फुल्ने।
यसरी किन्नुको होला नि त्यो पनि।
मनको डेरा तिमीतिरै साह्रै भरिलै।
भाउजूहरू पुरै सेतो कपालको खालको फुल। यता गाउँ आफ्नै रोगको
पानी परेर हरियो अलिअलि हरियो परियो पलाएर त कस्तो राम्रो देखिँदैछ क्या अहिले त।
पैसा आउनु थाल्यो भाउजू युट्युब।
छैन नि पैसा हाल्दा एउटा तङ्गा फ्रीमै खुवाइदिन्छु म।
किन चाहिँ आउँदैन? कहिले कति भएपछि आउँछ भाउजू?
युट्युबबाट पैसा हाल्ने बहिनीलाई एउटा तङ्गा फ्रीमा खुवाइदिन्छु म।
फ्रीमा मैले खानु पाउने? ए बाबा,
कहिलेदेखि आउँछ के आउँछ मलाई केही थाहा नै छैन, बनाउँदै हिँड्दैछु। गाईहरू डोको बोकेर मैले सिकाएको है उहाँहरूलाई डोको बोक्नु चाहिँ। त्यो मलाई एकजनाले भनिरहेको थियो। ओइ आज कि कहिले अन्तिम दिन अरे मेला पनि दमकमा,
ए गए पनि भएन।
एक दिन पनि। तर म त हेर्नु चाहिँ हेरेँ बाहिरबाट, भित्र नपसे पनि। देखिँदैछ कि छैन हौ हामीलाई चाहिँ। एक गते अन्ना थुपार्ने बेलामा चाहिँ म थिइनँ रहेछु यहाँनिर। वैशाख गते न मैले ठ्याक्कै टिकटकमा भेटाएको थिएँ, तपाईँलाई देखेको थिएँ। कोही भाँचेर डोकोमा ल्याएको देखेँ, कोही तास्ने, कोही भिडियो बनाउने। आइया हो रमाइलो थियो जिन्दगानी रहेछ। यो फापर कि के हो यस्तो भुइँभरि उम्रेको? ए तपाईँहरूले नै थियो नि फापर? ए गाई त हामी चाहिँ गएको खेतबारी मकैमा मल हाल्नु, अनि मकै त किराले त दुलै दुलो पारिदिएको रहेछ नि। ओ यो के खालको मकै त यस्तो पो बनाइदिएको रहेछ त है, दुलै दुलो। लौ परमेश्वर, हामी चाहिँ लाग्यो पुग्यो मकैबारी। मकै त कालो न कालो भइरहेको रहेछ। आपा
साह्रो हुने रहेछ।
हो रहेछ गाई, हो रहेछ।
नि त
यही हो तपाईँको मल हाल्नुपर्ने?
यो उयो उहाँ तल मेरो मनले चाहिँ पुग्दैन रहेछ क्या है आज।
पुग्छ होला ठिको ठिको हाल्दाखेरि, पुगेन भने यता तल्लो गएर पुग्दैन होला है। ल फाइनली
होला साइली
प्लास्टिक पनि पो बाँधेर।
मेरो यहाँ हात घोर्छ के
पन्जा
ए पातलो थिएको।
पन्जा पातलो चाहिँ ठिक्क भइ निस्क्यो नि।
अझै यो मसिनोहरू त
हामीले भित्ता भित्ता रोपेको छ
मसिनोमा चाहिँ पातलो देखेको होला हौ, ठुलो भएपछि त झ्याङ्गी यस्तो देखिँदो रहेछ, ठिकै देखिने।
औषधि हान्दा हान्दा अझै तल्लो कहाँ लाग्दा मरेकै रहेनछ हौ राक्षसको बानहरू।
त कति चढिजान्छ।
आयो मकै खेती
चारो तिनीहरूले देख्दैन उयो तोरी सोरीहरू
पुग्यो, मकै खेती पुग्यो है गाइज। आमामामामामामामामा
एकैछिन हप्सी जस्तो बढ्छ,
के जस्तो बढ्छ अरे माइजू?
हप्सी जस्तो बढ्छ क्या यो मकै।
अनि हाँसी बढ्छ र?
हप्सी अनि चाहिँ हरेक परे काँडा
आयो
हेलो हिरो, खोले काटिसकेको, खोले काटिसकेको।
अब यो खोसेलाई के गर्नु माइजू? फ्याँक्नु, यो वस्तुले खाँदैन।
मकै भएको छैन
आम काम गर्ने भन्दा खेताला धेरै हौ गाइसहरू त।
ठुलो अब आउँछ।
किन?
तिमीको मासु खुवाइदिएको त्यो भाइलाई कि सेसले खाँदैन भनेर के थाहा त होइन। त्यो भाइलाई ल्याम्प कि ल्याम्प खायो, लास्टमा त मलाई पो कराउनु थियो।
कहिले कहिले
उसको मासु दिँदैन नि त, उनीहरूले खाँदैन त।
होइन के थाहा त सेसले खाँदैन भनेर।
हिजोहरू खाएछ होइन।
कसको को भाइ को अरे?
यहाँ?
त्यही माथि यत्रो फुच्चे होइन, ऊ अब त्यो फुच्चेलाई कुट्दै थियो अरे त्यो आमाले। अब हो के गर्नु अब
के भन्नु अब होइन?
भाइलाई के गर्नु होइन, नखाने खाइसकेपछि
अन्त
खाइ त हाल्यो अन्त, अनि
उक्लिने होइन।
कुट्दाखेरि सफा हुने होइन।
के अघि नै भनेको थिएँ।
यस अरे हिजो अरे।
ए यस यस यस
अनि कोसँग आएको थिएछ त्यो सुहान भान्जा चाहिँ?
स्वप्नलहरूसँग आएछ खेल्नु।
हिजोहरूसँग आएको थियो,
हिजोङहरूसँग आएको थियो अरे।
खेल्दै खेल्दै आएको थियो क्या। त्यो भाइहरू आइबस्छ नि त कहिले कहिले, कुकुरहरू हेर्न आइबस्छ क्या।
अँ अँ
मासु खानु मन लाग्दैछ, मासु लिएर खाउँ भन्दा एक गोठ लाग्थ्यो साइली।
सँग गए पनि अब नेवार के अरे राईको नाति पऱ्यो नि त होइन, अनि खाइहाल्छ नि,
झुकलमा खाएको के हुँदैन
केही हुँदैन क्या झुकलमा खाएको त बिचरा, उसको विष्णुले कुटेछ।
नानीहरूले।
कुट्नु भनेर खेद्दै अलिअलि आइज आइज भनेर बोलाएको सुहान चाहिँ रोइलै कुटेन।
मिस गर्छ खाइहाल्छ नि।
जानु नतान।
अब उसलाई त के थाहा र अनि त्यो खानु हुँदैन भनेर होइन। किर्चीको माउहरू मल हालेको म भिडियो बनाउँदैछु गाइज, म पनि हालिदिन्छु। मल चाहिँ यस्तो छ है गाइज, कस्तो राम्रो है, कस्तो खाखो लाग्दो नि। कति कति हाल्नुको
छ अलिअलि
ए जट्ठा कता कता छ मकैको खेत गाइज, घाँसले पो माथि माथि उडाउने हो कि क्या हो। गोड्नु पर्दैन माइजू यसलाई, मल मात्रै हाल्दै छोडिदिने, पाप कटाउनु मात्रै मल खै त सराप छ भनेर। यो लाइन त हाल्नु कि नहाल्नु,
फल्छ नै भनेर रोप्नु रोपेको फल्न
त्यतिकै चित्त बुझाउनुपर्छ होइन। मनको डेरा तिमी
यो ठुलो ठुलो मोटो मोटो भएको त फल्छ नै होइन। यो
सानोको त आश छैन होला हौ खासै,
अब यो उसको धान निक्लिँदै गरेको चाहिँ फल्दैन नि भन्ने मलाई लागिरहेको छ। लाग्नु चाहिँ
काम खतरा हुँदैछ है हाम्रो। ए अनि अब यो युरिया हालेर अहिले नै घाँस काट्नु मिल्दैन होला त नि, मिल्छ? डिस्साङ माडुङ।
देखाउँदिनँ।
ए ल कति धेरै हाँसेको हौ यता पनि।
मैदानी लेखामा छ नि।
ओए तिमीहरू धेरै नहाँस त बिरामी हुन्छ।
अर्को पालि टुमा जानु छ भाइ त।
अब हाम्रो घाँस काट्ने कार्यक्रम हुन थाल्यो।
कपडा चाहिँ यहाँ तल किनेर, कपडा त यहीँ तल किनेको अस्ति नै। अनि त्यो पहिला त यहीँ किन्नु पर्छ रे भन्छ र।
गाइजहरू नजारा हेर्न सक्नुहुन्छ है, हाम्रोतिरको नजारा भ्यू। पहाड पनि देखिँदैछ यहाँदेखि माथि माथि त्यो डाँडातिर चाहिँ यस्तो। यो डाँडामा चाहिँ आइतबारे रमिते भन्छ। यो डाँडामा चाहिँ यता भनेको चाहिँ दशमी पञ्चमी जाने डाँडा हो। यतातिर चाहिँ कस्तो मजाको हावा आइरहेको छ हौ यहाँ त। सिरिरी हावा चल्यो। घाँस काट्ने कार्यक्रम चलिरहेको छ यता चाहिँ।
किताब चाहिँ कहिले किनिदिनु हो नि आइतबार?
बाख्रालाई घाँस, घाँसै घाँस त कति छ कति छ घाँस।
स्कुल पनि जाउँ, किताबहरू पनि त्यता हेर्दै अब।
भएको छ बाबु।
ल गाइज रात पऱ्यो हो, अब चाहिँ घर जाने बेला पनि हुन आँट्यो।
होइन म आफै खान्छु।
म घर गएको ल।
घाम पनि डुब्यो, यस्तो भइसक्यो।
ल घर गएर नि मकै छोडाउँदै बस्ला नानी।
म पुष्पाको फिल्म हेर्छु।
हिजो यसलाई चटपटे दिएर मकै छोडाउनु मकै छोडाउँथ्यो अरे नानाले औषधि हान्थ्यो, तलबाट हेरेको अरे, पल्टी जानु खोज्दै
पुष्पाकै हेर्ने हो र। ल
अलिकति छोडाएको थियो। अनि नानाले अति तेरो निन्द्रा लाग्दैछ पुष्पा सुत्न भन्यो अरे। अनि पछि चाहिँ गुन्द्रुक तानेर ओछ्याएर सुत्यो अरे। म पनि मकै छोडाएको त्यस्तै हुन्छु र त काप्छु।
अनि त अनि विमल भाइले जिस्काउँदै थिएको होइन,
हुँदैन छैन, खालि सुतिरहेको जस्तो भयो। यतिखेरसम्म त मेरो युरिया अघि लगाइसक्थेँ, सकि गएर यार।
पुगेन छ। कति केजी थियो?
को आउँदैछ अरे? पाहुना नि आउँदैछ अरे। कति मासु लिएर पकाइ भन्छ ऊ सन्देशले।
आया घोचो काँडाले घोचो कति साह्रो, लजावती झार, लजावती काँडा कति साह्रो।
ल भाडा कति खै कति मिलाएको नि ए जम्मा भन्छ थियो हामीले। अलिअलि ल्याउनुपर्छ होइन त्यो पर कुखुरा झार्दै थियो, के छ त्यो पर आज के भनेर कहाँ पर कुखुरा बेच्छ नि त नि त्यो भाइले त्यहाँ झारेको।
के छ भन्दै सोध्दै।
ए म त के पार्टी सार्टी बिहाको बर्थडे होला।
अब जम जम घर खाखुट्टा होइन। म चाहिँ यो के भनेको होला खाखुट्टा भन्थेँ पहिले।
खाटमा क्या भाङ्गा चामा चारो पुमा मकै मकै ठापमा पर्नु सिठाम ठाउँमा हिस्सा
म त भात पकाउनु पर्दैन, बिहानकै छ, मकै छडाउनु सघाउँछु।
छोडाउँदिनँ रातिमा छोडाउने सुत्ने हो।
ए हामीले केही छोडेनौँ होला है।
यहाँनिर झोला सुतिनु पर्छ
खै कहाँ छ? ए
साह्रो
अल्लाह चाहिँ पेगिरो हिमो।
चावाली बिरोडा म हिजो मेरो घाँस
अब चाहिँ हामी गएको घर साथीहरू। यहाँ चाहिँ भित्र त्यस्तो दामी घाँस छ कि मकैको घोगी, म त साह्रै भोगी, मकैको घोगी म त परे भोगी। ए आमा यो चाहिँ मेरो भारी।
कसले त मकैको बोट जानेको होला। ए
गाइजहरू यहाँनिर खोसेला बिजोग भइरहेको छ, कसलाई चाहिन्छ भने आएर लैजानु हो फ्रीमा फ्रीमा। एकदम खोले खानु पनि हुन्छ, खोले दिनु भैँसीलाई मसिनो काटेर, मसिनो काटेर खोले पकाएर पिठो मिसाएर दामी हुन्छ। खोसेला खेरो जाँदैछ।
हाम्रो छैन भैँसी,
हाम्रो भैँसी छैन, हाम्रो बाख्रा र सुँगुर मात्रै छ।
सुँगुरले खोसेला खाँदैन,
सुँगुरले खोसेला खाँदैन, ओछ्याउँदैन पनि, बाख्राले सुँग्दै सुँग्दैन, लग्दा भयो। ओए उता कोइलाको कत्रो घरी रहेछ हौ, कोला अठ्या होला हौ यो त, डल्लो डल्लो छ त। आ खेतालाहरू त ऊ पर पुगेछ, हाम्रो खेतालाहरू त सेतै सेतै।
तल्लो बाटो जानुपर्ने।
तिनीहरूलाई पो थाहा छ सधैँ हिँडेर।
अनि यो उसको फापरको पनि साग खानुहुन्छ भन्थे त नि।
हामी खान्छौँ त।
ए
ए तिमी नलाने हो फापरको साग? फापरको साग
उखाल्यौ भनेको अहिले त नलैजाउँ न, भोलि ल्याउनु होला।
नलाने?
हो, बाई बाई।
मासु नै खाऊ।
आजलाई यति नै साथीहरू, भोलि फेरि भेट्ने नै छौँ। आजलाई बाई बाई, भोलिलाई टाटा, पर्सिलाई तिन भाटा। हात परो, बाई बाई।